पूर्व मिस नेपाल उषा खड्कीको प्रसव पीडा र खुसी, श्रीमानसँग सम्बन्ध सुध्रिने आशमा दोस्रो बच्चा जन्माएँ। छोराले श्रीमान श्रीमतीको सम्बन्ध सुध्रिएला भन्ने आशा थियो, तर सोचे जस्तो हुन्न जीवन भनेझैँ अहिले पनि हामी अलग अलग छौँ। तर छोराछोरीलाई हाम्रो बिग्रिएको सम्बन्धको असर भने दुवैले हुन दिएका छैनौँ। पूर्व मिस नेपाल उषा खड्कीको सुन्दरताको परख त्यतिबेलै भएको थियो जतिबेला उनी 20 वर्षकी थिइन्। सन् 2000मा मिस नेपालको ताज पहिरेकी उनी चढ्दो उमेरमा पनि उत्तिकै सुन्दर देखिन्छिन्। यतिबेला भिजे, मोडलिङ र फेसन डिजाइनरका रूपमा व्यस्त रहेकी उषा केही सक्रिय मिस नेपाल मध्ये पर्छिन्। विवाहपछि मात्र करियरलाई अघि बढाएकी पूर्व सुन्दरीको वैवाहिक जीवन भने सफल हुन सकेन। दुई सन्तानकी आमा उषासँग प्रसवका तिता मिठा धेरै अनुभव छन्। उकेराको नियमित स्तम्भ प्रसव पीडा र खुसीमा उनले आफ्नो कथा यसरी व्यक्त गरिन्। मेरो र जीपी तिमिल्सिनाको विवाह सहमतिमै भएको हो। करियरको सुरुवाती समय भएकोले हामीले विवाह गरेको 2 वर्षपछि मात्रै बच्चा जन्माउने योजना बनाएका थियौँ। योजना अनुसार नै 2 वर्षपछि बच्चा जन्माउने निधो गर्यौँ। विवाहपछि महिलालाई आमा बन्ने अचम्मको मोह जाग्दो रहेछ। विवाह अघि मलाई खासै बच्चा मन नपर्ने, विवाहपछि भने बच्चा पाउने हुर्काउने मोह जागेको थियो। कतिपयको बच्चा नभएर उपचार गराइरहेको सुन्दा डर पनि लाग्थ्यो, कतै मेरो पनि यस्तै समस्या त हुने होइन। म गर्भवती भएँ। अरूलाई गर्भवती हुँदा खाना नरुच्ने, बान्ता हुने जस्ता समस्या हुने सुनेको थिएँ, तर मलाई त्यसको ठिक उल्टो भयो। खाना जति पनि रुच्ने, बान्ता हुने वा वाकवाकी लाग्ने पनि कहिल्यै भएन। त्यतिबेला मैले हरेक दिन भात, खसीको पक्कु, आलु साँधेको, चम्सुर पालुङ्गोको साग, दिनदिनै 10वटासम्म लालमोहन र 2वटा मिठा पान खान्थेँ। त्यो बाहेक बाहिर खाने पिज्जा, मोमो आदि त छँदै थियो। फ्रिजभरि खानेकुरा राख्थेँ। फ्रिजमा खानेकुरा भएन भने टाउको तातेर आउँथ्यो। माइती घर र साथीहरू भेट्न आउँदा हातमा खानेकुराको पोको देखिएन भने पनि रिस उठ्थ्यो। मैले खाएको देखेर सबै दङ्ग पर्थे। मलाई माटोको गन्ध खुब मन पर्न थाल्यो। गार्डनमा एक्लै बसेर माटोको गन्ध सुँघिरहन्थेँ। माटो नै खाइदिउँ जस्तो हुन्थ्यो। अहिले सम्झिँदा आफैलाई अचम्म लाग्छ। मेरो तौल 48 किलोबाट बढेर 70 किलोसम्म पुग्यो, तर मोटाएर केही चिन्ता भएन। खालि बच्चा कस्तो अवस्थामा होला भन्ने सोच मात्र आइरहन्थ्यो। गर्भवती भएको 8 महिना लागेपछि भने निकै गाह्रो भयो। छिनछिनमा पिसाब लागिरहने, ढाड दुख्ने, बस्न उठ्नै नसक्ने, कोल्टो फेर्न गाह्रो हुने, रातभरि सुत्न नै नसक्ने हुन थाल्यो। पछिल्लो 1.5 महिना निकै सकसपूर्ण भयो। मैले प्राकृतिक रूपमा बच्चा नजन्माउने, अपरेसन गरेर निकाल्ने सोच बनाएँ, किनकि साथीहरूको नर्मल डेलिभरीको कथा व्यथा सुनेर म डराएको थिएँ। डेलिभरी हुँदा मलाई तलमाथि भयो भने बच्चा टुहुरो हुन्छ भन्ने नकारात्मक सोच आउँथ्यो। बच्चा जन्मने बेला जीपी मेरो कुरामा सहमत भएको थिएन। डाक्टरसँग सल्लाह गरेर बच्चा निकाल्ने दिन तोकियो, तर जीपी मानिरहेको थिएन। उसको तर्क थियो नर्मल नै हुन्छ भने पेट किन चिर्ने, तर मैले मानिनँ। जीपीलाई म आफै बच्चा निकालेर आउँछु, तिमी सँगै आउनु पर्दैन भनेपछि मात्रै राजी भयो। डाक्टर भोला रिजाल र डाक्टर सुप्राता कोइरालाले अपरेसनपछि उषा बधाई छ, छोरी जन्मिन् भन्नुभयो, तर मैले पत्याइनँ। मैले सुनेको थिएँ बच्चा जन्मेपछि रुन्छ, तर मेरो बच्चा रोएको थिएन। डाक्टरले बच्चा हातमा राखिदिएपछि म त भक्कानिएर रोएँ। त्यो मेरो जीवनकै सबैभन्दा भावुक र खुसीको क्षण थियो। बच्चाको घाँटीमा साल बेरिएको रहेछ। साल निकालेपछि मात्रै उनी रोइन्। छोरीलाई रातभरि हातमै राखेर हेरिरहेँ, एकछिन सुतिनँ। भोलिपल्ट मेरो हात पुरै सुन्निएको रहेछ। छोरी जन्मदा 4 केजीकी थिइन्। छोरी जन्मेको 2 वर्षसम्म मैले बाहिर केही काम गरिनँ। आमा भएपछि सबैभन्दा पहिला बच्चालाई राम्रोसँग हेरचाह गर्नुपर्छ भन्ने सिकाइ थियो। त्यही भएर काम र करियरलाई केही समय थाँती राखेँ।
त्यो 2 वर्ष एकदम रमाइलोसँग बित्यो। छोरी साह्रै राम्री थिइन्, पुतली जस्तै। दिनरात उनलाई कहिले दुलही, कहिले बार्बी, कहिले पुतली जस्तै लुगा बनाएर मेकअप गराई फोटो र भिडियो बनाइरहन्थेँ। मेरो फेसन डिजाइनप्रतिको रुचि छोरीको लागि लुगा बनाएर पुरा गर्थेँ। म मातृत्वको मोहमा दङ्ग थिएँ। छोरीलाई खोप लगाउँदा हरेक पटक रुन्थेँ। उनलाई कति दुख्यो होला जस्तो लाग्थ्यो। आमाको मन न हो। 2 वर्षकी भएपछि छोरीलाई डे केयरमा राखेर म काममा फर्केँ। आमा भएपछि सुन्दरतामा कमी आउने, काम नपाउने शङ्का थियो। तर मेरो जीवनमा छोरीको आगमनले जीवन अझै सुन्दर र सहज भयो। मेरो सुन्दरता अझै निखारियो र काम पनि पहिलेको तुलनामा धेरै पाएँ। 10 वर्षको फरकमा मैले छोरा पाएँ। खासै दोस्रो बच्चा पाउने सोच थिएन, तर मेरो वैवाहिक जीवनमा धेरै समस्या आइरहेको थियो। अर्को बच्चा जन्मियो भने श्रीमान श्रीमतीको सम्बन्धमा पुनः सुधार हुन्छ कि भन्ने आशा थियो। चिकित्सकले मलाई दोस्रो बच्चा पाउन नमिल्ने बताएका थिए। मेरो गर्भाशयमा फाइब्रोइड थियो। धेरै ब्लिडिङ हुने, महिनौ दिन रगत बग्ने गर्दथ्यो। यसकारण बच्चा नबस्ने, खेर जाने, बच्चा भइहाले पनि अङ्गभङ्ग हुने जस्ता समस्या आउन सक्ने रहेछ। सन् 2011 देखि 2012 सम्म मैले महिनावारी हुँदा रगत रोक्ने औषधि खाइरहेको थिएँ। गर्भाशय नै फ्याल्नुपर्छ भनिरहँदा पनि मैले बच्चा पाउने निर्णय गरेँ। डाक्टरहरूले गाली गर्दा पनि मैले दोस्रो बच्चाको लागि रिस्क मोलेको थिएँ। बच्चा पाउने योजना बनाएको 6 महिनापछि गर्भवती भएँ। त्यति बेला मैले हप्तामा 2 वटा सुई लगाउनु पर्थ्यो। औषधिहरू घरमा टन्नै हुन्थ्यो। हप्ताको 2 पटक सुई लगाउन अस्पताल जान्थेँ। यो सुईले ट्युमर बढ्न नदिने, बच्चा बढ्न सघाउने रहेछ। हरेक पटक सुई लगाएर आउँदा एउटै डर हुन्थ्यो, कतै बच्चालाई केही असर गर्ने पो हो कि, बच्चाका अङ्गहरू कमजोर हुने वा केही समस्या आउने हो कि। त्यो सुई 6 महिना लगाएँ। गर्भवती भएको 3 महिनामा अत्यधिक ब्लिडिङ भयो। मैले त बच्चाको आश नै मारिसकेको थिएँ। धन्न डाक्टरले निकास नलीमा जम्मा भएको रगत बगेकोले खतरा नहुने बताएपछि ढुक्क भएँ। त्यस्तै 5 महिनामा पनि बेसरी रगत बग्यो। त्यसबाट पनि बच्चालाई केही असर गरेन। मलाई छोरीको पालामा भन्दा ठिक उल्टो अनुभव रह्यो। आराम मात्रै गर्नुपर्ने, खान केही नरुच्ने, माछा मासु त पुरै 9 महिना मुखैमा हालिन। सधैँ टाउको दुख्ने, जिउ दुख्ने र आलस्य भइरहने। 7 महिनासम्म डरै डरमा दिन काटेँ। त्यो 7 महिना बच्चाको लागि धेरै केयर गर्नुपर्ने समय थियो। तर 8 महिना पुरा हुन थालेपछि पानी बग्न थाल्यो। पानीले तन्ना पुरै भिज्यो। बिहान 6:30 बजे अस्पताल पुगेँ। त्यति बेलासम्म बच्चाले फोहोर खाएकोले तुरुन्तै अपरेसन गरी निकाल्नु पर्ने भयो। बच्चा त निकालियो, तर फोक्सोमा समस्या देखियो। बच्चालाई तुरुन्तै भेन्टिलेटरमा राखियो। मेरो भने ब्लिडिङ रोकिएको थिएन। अब त बाँच्छु जस्तो नै लाग्न छाड्यो। म भइन भने मेरा बच्चाहरूलाई कसले हेर्ला भन्ने चिन्ता थपियो। मैले डाक्टरलाई बिन्ती गरेँ, मलाई जसरी भए पनि बचाइदिनुस्। बच्चा जन्मेको 15 दिनपछि घर गयौँ। त्यसपछि मात्रै बच्चाको फोटो फेसबुकमा राखेँ, किनकि बच्चा पाएको 15 दिनसम्म मैले खुसी हुने मौका नै पाइनँ। सुत्केरी अवस्थामा रगत धेरै खेर गएर मेरो शरीरमा आइरन फिल गर्नु पर्यो। त्यति बेलादेखि मेरो शरीरमा हरेक वर्ष आइरन फिल गराउनुपर्छ। बच्चा पेटमा आएदेखि नै सङ्घर्ष नै सङ्घर्ष। रक्तस्राव धेरै हुँदा बच्चा खेर जाने हो कि भन्ने तनाव, बच्चा कस्तो जन्मेला भन्ने अर्को चिन्ता, बच्चा पाइसकेपछि पनि बोल्ने हो कि होइन, हिँड्न सक्ला कि नसक्ला, आँखा देख्ला कि नदेख्ला, शरीर बलियो होला कि नहोला जस्ता तनाव भइरहन्थ्यो। औषधि खाएर र सुई दिएर छोरा जन्माएकोले मनमा धेरै खालको भय थियो। छोराको बेला रोनाधोना बढी भयो। त्यो छोराले श्रीमान श्रीमतीको सम्बन्ध सुध्रिएला भन्ने आशा थियो, तर सोचे जस्तो हुन्न जीवन भनेझैँ अहिले पनि हामी अलग अलग छौँ। तर छोराछोरीलाई हाम्रो बिग्रिएको सम्बन्धको असर भने दुवैले हुन दिएका छैनौँ। अहिले परिस्थिति जस्तो भए पनि छोराछोरीको अनुहार हेरेर खुसी भएकी छु। यो सामग्री हामीले ukera.com बाट साभार गरेका हौँ।